हेलो साथीहरू, सबैलाई welcome छ हाम्रो एस डिकोडिङ स्टडी च्यानलमा। आज चाहिँ म तपाईहरुलाई बीबीएस फर्स्ट इयरको बिजनेस इङ्ग्लिसको फुल एक्जाम सल्युसन प्रोभाइड गर्नेछु। यी क्वेसनहरू चाहिँ 2080 को रेगुलर एक्जाममा सोधिएको थियो। 2080 को एक्जामलाई चाहिँ अब हामी डिकोड गर्न गइरहेका छौँ। यहाँ चाहिँ मैले तपाईलाई फुल एक्जाम सल्युसन प्रोभाइड गर्ने क्रममा चाहिँ ग्रुप ए को सल्युसन चाहिँ फर्स्टमा प्रोभाइड गर्नेछु। ग्रुप ए छ जुन, यसको सल्युसन चाहिँ म तपाईलाई फर्स्टमा प्रोभाइड गर्नेछु। यस लगत्तै म ग्रुप बी र ग्रुप सी को सल्युसनहरू पनि तपाईलाई प्रोभाइड गर्ने नै छु। त्यसैले तपाईहरू यो च्यानललाई सब्स्क्राइब गरेर पछिका भिडियोहरूका लागि नोटिफिकेसनहरू अन पनि गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ के भनेको छ, candidates are required to give their answer in their own words as far as practicable. Question पेपरमा चाहिँ तपाईले यो स्टेटमेन्ट दिएको हुन्छ। यो चाहिँ भन्न खोजेको के हो, विद्यार्थीहरूले सकेसम्म आफ्नै शैलीमा, मौलिक शैलीमा चाहिँ उत्तरहरू दिनुपर्नेछ भनेर भनेको हुन्छ। The figure in the marks indicate full marks. तल दिएको चाहिँ जो ब्राकेटमा हालेर दिएको नम्बर चाहिँ हुन्छ, त्यसले चाहिँ के जनाएको हुन्छ त, मार्क जनाएको हुन्छ। तपाईँको मार्क कति मार्क आउँछ एउटा सल्युसन गरे बापत, त्यसलाई चाहिँ अटेम्प्ट अल the questions भन्छ। अब चाहिँ हामी ग्रुप ए को फर्स्टमा सल्युसन गर्नेछौँ। Question number A, rewrite the following sentences by choosing the appropriate form of the verb. यसमा चाहिँ एप्रोप्रिएट फर्म अफ the भर्बहरू choose गरेर हामीले रिराइट गर्नुपर्नेछ। तपाईँले कोहीले कोहीले के गर्छन् भनेपछि यो क्वेसनहरू खालि क्वेसन नम्बर ए हाल्यो र एन्सर जस्तै यहाँ will have flown 3 नम्बरमा मानौँ है, 3 नम्बरमा छ, त्यही 3 नम्बरको खालि question number A answer 3 number लेख्यो, फेरि will have flown मात्र लेख्छन्। बट यस्तो होइन, यहाँ के भनेको छ, रिराइट भनेको छ, यानि कि तपाईँले पुरा लेख्नुपर्ने छ। त्यसैले मैले यहाँ पुरा लेखिदिएको छु है। क्वेसन नम्बर एमा छ है, यसमा by this time tomorrow I will have flown to New York. यहाँ चाहिँ के हुन्छ, फर्स्ट क्वेसनको ए को चाहिँ will have flown हुन्छ है, will have flown to New York. दोस्रोमा चाहिँ बीमा no news is good news. यहाँ चाहिँ के हुन्छ, बीमा इज हुन्छ, इज। यहाँ चाहिँ NOW लेखिएको थियो इक्जाममा गल्तीले, त्यो चाहिँ नो है, नाउ होइन है। Okay, no news is good news. अब सीमा चाहिँ के भनेको छ है, the minister passed away last night. The minister passed away last night, यहाँ चाहिँ पास्ड अवे हुने भयो सीमा। डीमा चाहिँ if no one stops he will keep on talking. ऊ चाहिँ के गर्नेछ, रेगुलर टक गर्नेछ। यहाँ चाहिँ के हुने भयो, अन डट डट पछि यहाँ टकिङ लेख्नु होला है। ईमा छ a team of expert is working on this matter. यहाँ चाहिँ के हुने भयो, इज, ईमा चाहिँ इज हुने भयो है। मलाई लाग्छ तपाईँले यो क्वेसन नम्बर ए सजिलै बुझ्नुहुनेछ, एकदमै सजिलो छ। अब यसको एक्सप्लेनेसनहरू यो किन भयो कस्तो भयो भनेर तपाईँलाई चाहिन्छ भनेपछि बरु म वाट्सएपमा चाहिँ मेरो एउटा च्यानल रहेको छ, त्यहाँ चाहिँ तपाईँहरूलाई म यो सेन्ड गर्न सक्छु। वाट्सएप च्यानलमा सिम्पली के हुन्छ भनेपछि हामीले त्यहाँ यस्ता पिडिएफ फाइलहरू, क्वेसन सल्युसन गरेका पेपरहरूको फोटो चाहिँ खिचेर तपाईँहरूलाई या फेरि त्यसको पिडिएफ डकुमेन्टहरू सेयर गरिदिन्छौँ, वर्ड डकुमेन्टहरू केही पनि सेयर गरिदिन्छौँ। त्यहाँबाट सजिलै तपाईँहरू डाउनलोड अथवा आफूलाई सेभ गर्न सक्नुहुन्छ। त ढिलो नगरिकन तपाईँहरू छिट्टै चाहिँ हाम्रो वाट्सएप च्यानललाई फलो गर्नुहोला है। ल, अब चाहिँ हाम्रो के छ, क्वेसन नम्बर बी छ, identify the prepositions and their case types. यहाँ चाहिँ के भनेको छ, आइडेन्टिफाई गर्ने के प्रिपोजिसन्स र त्यसको केस, कस्तो केस हो, nominative case, possessive case, objective case के हो त इन the following sentences. यो पनि तपाईँको 5 मार्क्सको छ है, एक क्वेसनको एउटा मार्क्स मिल्नेछ है। नम्बर एमा चाहिँ के भनेको रहेछ है, I will not attend the annual sales review meeting. I will not attend the annual sales review meeting. अब चाहिँ यसमा प्रिपोजिसन के छ त, यसमा प्रिपोजिसन छैन। अब चाहिँ यहाँ I will not attend the annual sales review भनेको आई छ भनेपछि त्यो के भयो, नोमिनेटिभ केस, यानि कि यसलाई तपाईँहरू सब्जेक्टिभ केस पनि भन्न सक्नुहुन्छ है। यहाँ चाहिँ नोमिनेटिभ केस के के दिएको छ यहाँ, नोमिनेटिभ केस, पोसेसिभ केस र अब्जेक्टिभ केस भनेकोले हामीले के गर्ने, यी नोमिनेटिभ केस नै लेख्ने, सब्जेक्टिभ केस लेख्दा पनि हुन्छ तपाईँले, बट यहाँ चाहिँ नोमिनेटिभ केस दिएको हुनाले तपाईँ नोमिनेटिभ केस नै लेख्नु होला है। बीमा चाहिँ के भनेको छ अब, what are your plans for this Dashain. यसमा चाहिँ 4 प्रिपोजिसन हो, त्यसैले मैले ग्रिन कलरले हाइलाइट गरिदिएको छु, तपाईँहरू सजिलै बुझ्नु होला भनेर। तपाईँहरूले सजिलै बुझ्नु हुनेछ भन्ने मेरो आश छ, त्यसैले मैले चाहिँ यसरी गरिदिएको छु, बुझ्न सजिलो होस् भन्ने हिसाबले है। प्रिपोजिसन यहाँ के रहेको छ? फोर। केस टाइप यो कस्तो छ है, यो कस्तो केस हो? केस your भनेको त जस्तै केही चिज कसैको छ भनेपछि त्यसलाई this is your pain भन्छ नि, मतलब त्यसको स्वामित्व भएको कुरा हो नि, त्यसैले यसलाई के भन्ने? पोसेसिभ केस। स्वामित्व भएको कुराहरूलाई पोसेसिभ केसले जनाइन्छ के, त्यसैले योर भनेको यहाँ पोसेसिभ केस भयो। यहाँ चाहिँ केस कस्तो छ? पोसेसिभ केसमा छ। सीमा चाहिँ छ if the report is not yours it must be theirs. यो पनि के छ, यहाँ चाहिँ केसको लागि योर्स र दियर्स भनेको पोसेसिभ केस हो। यहाँ योर्स र दियर्स छ, यसलाई चाहिँ पोसेसिभ केस भन्ने। र यहाँ अब प्रिपोजिसन चाहिँ मलाई केही दिएको जस्तो देखिँदैन, यहाँ केही दिएको पनि छैन। Preposition if not a preposition, यहाँ चाहिँ इफलाई अलि प्रिपोजिसन जस्तो मान्न सकिन्छ, तर यो प्रिपोजिसन एक्चुअलीमा होइन। If not a preposition, no preposition है, यहाँ प्रिपोजिसन छैन। केस चाहिँ योर्स दियर्स भनेको पोसेसिभ केस भयो। ओके, अब चाहिँ के छ डी नम्बरमा, he threw the pass to me. He threw the pass to me, यहाँ चाहिँ टु के हो? प्रिपोजिसन हो, त्यसैले मैले यहाँ हाइलाइट गरिदिएको छु। मी चाहिँ यहाँ के हो? Objective case. Me चाहिँ अब्जेक्टमा युज हुने गर्छ नि, तपाईँले प्यासिभ भर्बहरूमा पढ्नुभयो होला, प्यासिभ भोइस एक्टिभ भोइसहरूमा पढ्नुभयो होला है। प्रिपोजिसन के छ? टु। केस चाहिँ मी, मी भनेको कस्तो केस हो? Objective case. यहाँ चाहिँ मीलाई हाइलाइट गरेको मतलब कि यहाँ मेन केस चाहिँ अब्जेक्टिभसँग छ है, यहाँ अब्जेक्टिभ चाहिँ एउटा केस हो मी। क्वेसन नम्बर ईमा छ it was they who surveyed the property. यहाँ चाहिँ केही पनि प्रिपोजिसन छैन। It was they who surveyed the property, कोहीले इटलाई यस्तो प्रिपोजिसन भन्न खोज्ला तर होइन, यहाँ प्रिपोजिसन छैन। केस चाहिँ दे भनेपछि नोमिनेटिभ केस भयो, यानि कि सब्जेक्टिभ। They भनेको के हो? सब्जेक्ट हो, सब्जेक्ट भएकोले नोमिनेटिभ केस भयो यहाँ है। क्वेसन नम्बर 3 छ। अब यो तपाईँले सल्भ गरिसक्नुभयो भनेपछि प्रोपरली तपाईँलाई फिक्स 5 मार्क्स चाहिँ मिल्ने छ है, त्यसमा तपाईँलाई नो टेन्सन। तर यो आउँदो इक्जाममा चाहिँ यस्तै टाइपले नै क्वेसन सोध्न सक्छ, अलि फरक ढङ्गले, सेम क्वेसन कहिले सोध्दैन, फरक ढङ्गले है। क्वेसन नम्बर 3 छ अब चाहिँ answer the following questions as instructed. यहाँ चाहिँ जुन आन्सर दिने जसरी मतलब कोठामा ब्राकेटमा केही दिएको छ जस्तो टाइपले क्वेसन सल्भ गर भन्छ त्यसै टाइपले चाहिँ आन्सरहरू दिने। अब चाहिँ ए नम्बरमा के दिएको छ है, हेरौँ हामी। ए नम्बरमा के दिएको छ? Whose wallet was left in the conference hall. यहाँ चाहिँ कसको वलेट चाहिँ कन्फरेन्स हलमा चाहिँ बिर्सिया छ, यानि कि त्यहाँ छुट्या छ, हरा छ है। आइडेन्टिफाई इन्ट्रोगेटिभ प्रोनाउन। यहाँ चाहिँ इन्ट्रोगेटिभ प्रोनाउन के हो, यानि कि इन्ट्रोगेटिभलाई तपाईँ डब्लुएच अथवा एस नो भनेर पनि बुझ्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ इन्ट्रोगेटिभ? इन्ट्रोगेटिभ प्रोनाउन हुज छ। हेरौँ है यहाँ इन्ट्रोगेटिभ प्रोनाउन हुज। अब क्वेसन नम्बर बीमा के छ? The competition was very tough. यहाँ चाहिँ यसलाई कम्पिटिसन हाई नभनेर थग भने चाहिँ यानि कि खतरनाक कम्पिटिसन छ क्या, गम्भीर छ, धेरै छ, धेरै भन्नाले पनि गाह्रो कम्पिटिसन छ भन्नु खोजेँ है। आइडेन्टिफाई एडजेक्टिभ। एडजेक्टिभ चाहिँ के हो? एडजेक्टिभ भनेको चाहिँ थग है, यहाँ चाहिँ थग लेखेँ, एडजेक्टिभ थग। क्वेसन नम्बर सीमा चाहिँ के भनेको छ? Did anybody attend the meeting. यहाँ चाहिँ क्वेसन गरेर भनेको छ did anybody attend the meeting भनेको चेन्ज इन्टु प्यासिभ भोइस। कति सजिलो क्वेसन छ है। डिड भनेको चाहिँ अब हाम्रो केमा बी भर्बमा चेन्ज हुने भयो, वाजमा। एनीबडी चाहिँ हाम्रो अननोन मान्छे भएकाले हामीले चाहिँ एनीबडी नलेख्दा पनि हुन्छ, तर यहाँ चाहिँ अलि लेखिएको छ है। तर यसलाई चाहिँ तपाईँहरू एनीबडी नलेख्नु होला, बाई एनीबडी नलेख्दा पनि हुन्छ है। तपाईँहरू के गर्नु होला, पेसिभ भोइस भनेर बनाउनु होला, वाज the meeting attended मात्र लेख्नु होला, बाई एनीबडी नलेख्नु होला। यहाँ चाहिँ बाई एनीबडी पनि लेखेको छु किनकि यो अलि कन्सेप्ट तपाईँको यताउता नजाओस् भनेर मात्र हो। यसलाई चाहिँ म वाट्सएप ग्रुपमा पठाउँदाखेरि चाहिँ यसलाई म क्लियर गरिदिन्छु है, बाई एनीबडीलाई हटाइदिन्छु। त्यहाँ चाहिँ सर फेरि बाई एनीबडी त्यहाँ यहाँ तपाईँले भन्नुभयो, त्यहाँ चाहिँ छैन भन्नु होला। यो भनेको अननोन सब्जेक्टहरू हुन् के, यिनीहरूको मतलब को भयो कति भयो भनेर थाहा हुँदैन। सो that हामीले यसमा सिङ्गुलर युज गरेर यो चाहिँ बाई एनीबडी नलेख्ने। अब चाहिँ हामी डीमा जाऊँ। The kids in the school are very cheerful. यहाँ चाहिँ kids in the school are very cheerful. Identify the subject and predicate. यहाँ चाहिँ सब्जेक्ट, एउटा यसको सब्जेक्ट के हो र प्रेडिकेट, यसले चाहिँ केलाई इङ्गित गर्न खोजेको छ, केलाई जनाउन खोजेको छ, त्यसलाई चाहिँ हाइलाइट गर्ने अथवा त्यसलाई पहिचान गर्ने भनेको छ। Subject the kids in the school भनेको त सब्जेक्ट भइगयो पुरा। ओके, the kids पनि हुन्छ but in the school also यहाँ सब्जेक्ट मानिन्छ। Are very cheerful भनेको प्रेडिकेट भयो। ओके, अब चाहिँ ईमा छ you may have either a salad यसको प्रोनाउन्सिएसन स्यालड हुन्छ, तपाईहरु सलाद पनि भन्न सक्नुहुन्छ कि। You may have either a salad or a cup of soup with your main course. Identify correlative conjunction. यहाँ चाहिँ कोरिलेटिभ कन्जक्सन को छ त? कोरिलेटिभ कन्जक्सन भनेको एकैसँग जोडिएर आउने, जसै कि आइदर ओर, नाइदर नोर, यसरी हुन्छ नि, नाइदर नोर भन्ने हुन्छ, आइदर ओर भन्ने छ। यहाँ चाहिँ आइदर ओर चाहिँ कोरिलेटिभ हो। कोरिलेटिभ कन्जक्सन भनेको चाहिँ के हो? आइदर ओर। कन्जक्सन भनेको चाहिँ संयोजक। अब चाहिँ यदि ग्रामरको एक्सप्लेन नगर्नुको कारण के हो भनेपछि एउटा त हामीसँग समय कम छ है। तपाईहरुले भन्नु होला कि भाइ यति त मलाई आउँछ, कोहीलाई आउँछ कोहीलाई आउँदैन, यस्तो हुन्छ कि समय धेरै तपाईहरुको कन्ज्युम हुन्छ। दोस्रो कुरा के भयो भनेपछि अब बिबिएस फर्स्ट इयरमा पढ्ने विद्यार्थीहरूले आजसम्म त यति कुराहरू पढेर आएको हुन्छ नि, धेरै कुराहरू, त त्यसलाई यति धेरै सम्झाउनु पर्ने जरुरी हुँदैन। सो that मैले सबै कुराहरू यहाँ सम्झाएको छैन। ओके, यदि तपाईहरुलाई गुनासो नै हुन्छ भनेपछि कमेन्टमा लेखिदिनु होला, म त्यसै अनुसार फेरि ढल्किनेछु। अब स्टुडेन्ट नै सबैभन्दा ठुलो अडियन्स हो हाम्रो च्यानलको, तपाईहरुको लागि नै हामी भिडियो बनाइरहेछौँ भने तपाईको इच्छा अनुसार बनाउनु पर्यो हामीले। क्वेसन नम्बर 4 मा छ है। अब हामीले क्वेसन नम्बर 3 पनि सल्भ गरिसक्यौँ। यसमा चाहिँ तपाईहरुलाई प्रत्येक क्वेसनको 1 मार्क्स यानि कि 5वटाको 5 मार्क्स मिल्नेछ। अब चाहिँ हामी क्वेसन नम्बर 4 मा पुग्यौँ। 4 मा चाहिँ discuss at least 5 techniques of using language effectively. प्रभावकारी तरिकाले भाषाको प्रयोग गर्ने तरिकालाई चाहिँ के गर्नुहोस्, डिस्कस यानि कि छलफल गर्नुहोस्। अनि कि यहाँ चाहिँ छलफल बोलेर गर्ने होइन, यहाँ चाहिँ दर्शाउने हो, लेखेर देखाउने हो र त्यसको अलिअलि व्याख्या गर्ने हो। छलफल भनेको अलिअलि व्याख्या सहितको हुन्छ है। त सुरुमा चाहिँ यहाँ अब अलि इम्पोर्टेन्ट वर्डहरू युज गरिदिएको छु। जस्तै एकमा चाहिँ छ clarity. The language should be clear and easy to understand. भाषा भन्ने कुरा चाहिँ बुझ्ने तरिकाको हुनु पर्यो, जुन चाहिँ क्लियर र सफा र सजिलो हुनु पर्यो। Complicated words or confusing sentences should be avoided. यहाँ चाहिँ हार्ड यानि कम्प्लिकेटेड, जटिल तथा कन्फ्युज गर्ने सेन्टेन्सहरू, वाक्यहरू चाहिँ अभोइड हुनु पर्यो, हुनु भएन त्यहाँ चाहिँ। नम्बर 2 मा छ conciseness. The message should be short and to the point. भनेको चाहिँ एउटा मेसेजले यानि कि त्यो भाषामा जे प्रयोग गर्ने खोजिएको छ, यानि कि मेसेज एउटा भाषा अन्तर्गत नै पर्छ। सो that त्यो मेसेज चाहिँ कस्तो हुनु पर्यो, सर्ट यानि कि छोटो हुनु पर्यो र मुख्य कुरालाई इङ्गित गरेको हुनु पर्यो। ए न कि यो नेपालीमा पहिला व्याख्या गर्थ्यो नि, कस्तो छलफल गरेर 3-4 पन्ना भर्या हुन्थ्यो, तर मेसेज पोइन्टेड हुँदैन थियो। यदि तपाईँहरूलाई इफेक्टिभ ल्याङ्ग्वेज चाहिएको छ, बिजनेसमा सर्ट टाइपको मेसेजहरू सेन्ड गर्नु छ भनेपछि त्यस्तो व्याख्याले काम चल्दैन। सो that पोइन्टमा हुनु पर्यो है, मुख्य कुरा त्यसले डिस्क्राइब गरेको हुनु पर्यो छिट्टै चाहिँ, त्यो धेरै बकवासहरू राखेको हुनु भएन। Unnecessary word or repetition should be removed. धेरै फाल्तु कुराहरू भएका शब्दहरू चाहिँ अनि दोहोरिएका, पटक पटक दोहोरिएका शब्दहरू चाहिँ हटाइएका हुनु पर्यो। 3 मा छ correctness. Grammar, spelling and sentence structure must be correct. यहाँ चाहिँ ग्रामरहरू सही हुनु पर्यो, उसको स्पेलहरू सही हुनु पर्यो। कति विद्यार्थीहरू यानि कति कम्पनीका मान्छेहरू पनि कहिले कहिले स्पेलमा मिस्टेक गरिरहेका हुन्छन्, त्यस्तो गर्नु भएन। ग्रामर र स्पेलिङ सही हुनु पर्यो र सेन्टेन्सको स्ट्रक्चर पनि अलि मिलेको हुनु पर्यो, सही हुनु पर्यो है। This helps to maintain professionalism and avoid misunderstanding. यसले चाहिँ एउटा प्रोफेसनल बनाउने भयो ल्याङ्ग्वेजलाई र त्यस्ता मिसअन्डरस्ट्यान्डिङहरू, गलत बुझाइहरूलाई चाहिँ यसले कम गर्ने भयो, न्यून गरिदिने भयो। टोन भनेको छ, फोरमा चाहिँ टोन छ। The tone of language should match the purpose and audience. For example, formal tone business and polite tone for customer service. यहाँ चाहिँ टोन भनेको तपाईँको शैली टाइपको पनि भन्न सक्नुहुन्छ क्या। जस्तै तपाईँहरू घरमा आमासँग बुवासँग कति इज्जतले बोल्नुहुन्छ, साथीसँग चाहिँ कसरी बोल्नुहुन्छ, त्यस्तै कुरालाई चाहिँ यहाँ भन्न खोजेको के। जसरी अब सरसँग बोल्दाखेरि चाहिँ, आफ्नो टिचरहरूसँग बोल्दाखेरि चाहिँ तपाईँहरू कति आरामले बिस्तारै इज्जतले अलि होइन नझर्केर आरामले बोल्नुहुन्छ। यदि साथीहरूसँग कहिले के भयो भने चाहिँ तपाईँहरू झ्याप्प जे पाए त्यो बोलिदिनुहुन्छ, जेपिटी ल्याङ्ग्वेजहरू युज गरिदिनुहुन्छ। त्यसरी नै चाहिँ यहाँ पनि एउटा टोन शैली हुनु पर्यो बोल्दाखेरिको है, मिठो शैली, सभ्य शैली हुनु पर्यो। ठाउँ अनुसार मान्छे अनुसार चाहिँ त्यसको टोन म्याच गर्नु पर्यो भन्न खोजेको है। 5 मा छ युज अफ सिम्पल वर्ड। यहाँ चाहिँ सिम्पल वर्डहरू युज गर्ने सम्बन्धी कुराहरू छ। Using simple and familiar word makes communication more effective, specially when the audience is general or mixed. यहाँ चाहिँ सिम्पल वर्डहरू, फ्यामिलियर यानि कि मान्छेसँग टच भएका वर्डहरू चाहिँ कम्युनिकेसनमा हामीले युज गर्नुपर्छ। त्यसले धेरै हाम्रो प्रभावकारिता ल्याउँछ। स्पेसल्ली तब भन्छ कि जब अडियन्सहरू यानि कि मान्छेहरू धेरै विभिन्न जातिका, विभिन्न भाषाका, विभिन्न देशका हुन्छन्। जसरी कि तपाईँहरू आफ्नै ठाउँमा पनि गएर हेर्नुहोला, तपाईँको ठाउँमा एउटै जातिका, एउटै वर्णका, एउटै गाउँका मान्छेहरू हुँदैनन्। त्यहाँ कोही पूर्वबाट आएको हुन्छ, कोही पश्चिमबाट आएको हुन्छ, कोही मध्यपश्चिमबाट, कोही काठमाडौँबाट, कोही काठमाडौँ गएको हुन्छ, कोही यसरी नै विभिन्न मिक्स्ड हुन्छन्। त त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले सिम्पल ल्याङ्ग्वेज, सबैले बुझ्ने खालको भाषाहरू प्रयोग गर्नु पर्यो। जसरी कि अब मानौ तपाईँहरू पश्चिममा हुनुहुन्छ, पश्चिममा गयो भने तपाईँहरूले नेपाली बोल्दा त्यहाँ पूर्वका मान्छेले पनि बुझ्छन्, पश्चिमका मान्छेले पनि बुझ्छन्। बट तपाईँहरू त्यहाँ गएर खालि डोट्याली बोल्नुहुन्छ न तपाईँहरू या फेरि आफ्नो ठाउँको भाषा बोल्नुहुन्छ भनेपछि, इङ्ग्लिस बोल्नुहुन्छ भनेपछि त्यहाँ चाहिँ त्यहाँको लोकल पिपुलहरूले अलि बुझ्न सक्दैनन्। कोही पूर्वका होलान्, कोही पश्चिमका होलान्, तिनीहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ। त्यसैले नेपाली ल्याङ्ग्वेज युज गर्दा त्यहाँ बेटर हुने भयो, सिम्पल सिम्पल नेपाली। यसो नै भन्न खोजेको। अब चाहिँ हामीलाई क्वेसन नम्बर 5 मा दिएको छ, write the meaning of the following business idioms and expressions। यहाँ चाहिँ केही बिजनेसमा युज हुने इडियम्सहरू हैन, एक्सप्रेसनहरू चाहिँ दिएको छ, त्यसको चाहिँ अर्थ लेख्नुहोस्। जसरी कि सङ्केत टाइपको पनि भन्न सक्नुहुन्छ तपाईँहरू इडियम्सहरूलाई। रुल अफ थम, जस्तै रुल अफ थम भनेको चाहिँ के हो त? फर्स्टमा चाहिँ रुल अफ थम दिएको छ, a general or practical rule based on experience, not exact science। यो चाहिँ एउटा के हो भनेपछि एक्सपिरियन्समा निर्भर रहने एउटा महत्त्वपूर्ण र सामान्य कुरा हो अथवा अभ्यासरत कुरा हो। के हो? रुल टाइपको हो। डन भयो भनेपछि ओके भयो भन्ने बुझिने भयो भने जस्तै त्यसरी नै यहाँ रुल अफ थम भनेको कि त्यस्तो कुरा बुझिन्छ जसले चाहिँ एउटा प्र्याक्टिकल रुल बताउँछ। ओके, जेनरल रुल हो एउटा, तर यो एउटा पक्का एउटा साइन्स होइन। दोस्रोमा चाहिँ अहेड अफ the game भनेको कहिले पनि, यहाँ चाहिँ कति इजी छ कि यो अहेड अफ the game भनेको कहिले पनि एक कदम आगे रहो भन्ने हिन्दीमा छ नि, त्यसरी नै एक कदम अगाडि रहनुहोस् भन्ने कुरा गरेको छ यसले। To be more successful or advance than other in the same field, एउटै फिल्डमा चाहिँ कुनै अन्य व्यक्तिभन्दा वा फेरि अन्य प्रतिस्पर्धीभन्दा तपाईँहरू चाहिँ सक्सेसफुल भएको या फेरि तिनीहरूभन्दा एडभान्स भएको हुनुपर्छ भन्ने कुरा हो। थ्रीमा चाहिँ ब्लकबस्टर। ब्लकबस्टर भन्ने शब्द तपाईँले प्राय मुभीहरूमा सुन्नुभएको होला। के भन्छ भने जसरी ब्लकबस्टर भयो भनेपछि पहिला कुनै मुभीले 100 करोड कमाएको थियो मानौ, नेपालमा त्यति कमाइन्न, बट इन्डियाको मुभी यानि कि विदेशको मुभीहरू भनौँ भनेपछि 100 करोड कमाएको थियो भनेपछि अर्को मुभी आएर चाहिँ एकै हप्तामा त्यसले एक हप्तामा 100 करोड कमाएको थियो पुरानो मुभीले, अर्को मुभी नयाँ आयो त्यसले चाहिँ एक हप्तामा 300 करोड कमाइदियो भनेपछि त्यो मुभी के हुने भयो? ब्लकबस्टर हुने भयो। त्यसरी नै a product or idea that is very successful or popular, कुनै यस्तो आइडिया जो चाहिँ एउटा धेरै सफल हुन्छ या फेरि त्यो धेरै पपुलर हुन्छ। फोरमा चाहिँ छ crunch time, a short and important period when a lot of work must be done quickly। यस्तो एउटा समय जसमा चाहिँ मान्छेहरूले छिट्टै काम गर्न सक्छन् र धेरै कामलाई चाहिँ छोटो समयमा बेटर तरिकाले गर्न सक्छन्, त्यसलाई चाहिँ क्रन्च टाइम भनिन्छ है। यहाँ चाहिँ मल्टिटास्क छ पाँचौँमा, to do several task or activities at the same time। एकै समयमा, कुनै एक समयमा चाहिँ धेरै कामहरू एकैचोटि गरिन्छ भने त्यसलाई मल्टिटास्किङ भनिन्छ। जसरी तपाईँहरू सँगै फेसबुक चलाउनुहुन्छ, सँगै वाट्सएप पनि चलाउनुहुन्छ, सँगै अनि कहिलेकाहीँ अन्य ठाउँमा आएको रिप्लाईहरू पनि गर्नुहुन्छ भनेपछि त्यसलाई मल्टिटास्किङ भनिने हो। साथै तपाईँ ल्यापटपमा मोबाइलमा काम गर्दै हुनुहुन्छ, ल्यापटपमा पनि काम गर्दै हुनुहुन्छ भनेपछि त्यसलाई पनि मल्टिटास्किङ भनिने भयो है। तपाईँहरू यस्तरी नै बुझ्नुहोस्। अब चाहिँ क्वेसन नम्बर 6 रहेको छ। क्वेसन नम्बर 6 मा चाहिँ write a memo to all the staff of your office to attend a brief meeting to discuss new plans policy। एउटा मेमो लेख्नुहोस् छोटो मिठो, जसमा चाहिँ तपाईँले स्टाफलाई चाहिँ अफिसमा आउनुको लागि एक दिन उपस्थित हुनुको लागि, एनुअल मिटिङ हुन्छ नि केही, त्यस्तोमा उपस्थित हुनुको लागि चाहिँ बोलाउनु पर्नेछ, जसमा चाहिँ एउटा नयाँ प्लानहरू पोलिसिजहरूको लागि कुरा गरिनेछ। Assume that you are the manager in the project। मान्नुहोस् कि तपाईँ त्यो प्रोजेक्टको म्यानेजर हो। यो पनि 5 नम्बरको रहेको छ मेमो, एकदमै इजी हुन्छ, धेरै ठुलो पनि लेख्नु पर्दैन मेमो, अलि सानो लेख्दा हुन्छ है। सुरुमा मेमोरान्डम अथवा मेमो भनेर तपाईँ यसरी लेख्नुहोला, अहिले त्यहाँ त हाइलाइट गर्न मिल्दैन, यसो हाइलाइट त मैले अलि तपाईँहरूलाई अलि बुझ्नु बेटर होला भनेर गरेको मात्र हो, त्यसरी हाइलाइट गर्नुपर्ने कुनै जरुरत छैन। यहाँ चाहिँ मेमोरान्डम या अथवा मेमो लेख्न सक्नुहुन्छ। ओके, सबभन्दा पहिला चाहिँ तपाईँले टु लेख्नुपर्ने हुन्छ, जसलाई चाहिँ तपाईँहरू सेन्ड गर्दै हुनुहुन्छ, जसका लागि चाहिँ तपाईँहरू तयार गर्दै हुनुहुन्छ। टु अल स्टाफ मेम्बर, यहाँ चाहिँ म स्टाफ मेम्बरको लागि गर्दैछु। फ्रम The project manager, यो चाहिँ कोबाट आएको, कसले, तपाईँ हो नि दिने मान्छे, तपाईँले गर्नु पर्यो। ओके, फ्रोम भनेपछि the project manager हुने भयो है। डेट कहिले लेख्नु भएको छ त्यही दिनको डेट हाल्ने हो यहाँ, 11th July 2025। यो चाहिँ मैले 25 को अहिले चाहिँ रिसेन्टलीको डेट नै हालेको हो। Subject meeting to discuss new plans and policies. यहाँ चाहिँ के गर्ने हो, सब्जेक्ट चाहिँ हामीले के को लागि एक्युरेट लेख्नु पर्यो, जसले चाहिँ पुरा हाम्रो मेमोलाई डिस्क्राइब गरिदियोस्। ओके, त्यस्तो चाहिँ सब्जेक्ट हुनु पर्यो, क्याची हुनु पर्यो, eye catchy. Meeting to discuss new plans, यहाँ चाहिँ हामी के गर्ने हो, प्लान्स एन्ड पोलिसिसको लागि मिटिङ राख्ने हो, त्यसैले meeting to discuss new plans and policies भनेर लेखेँ मैले। अब चाहिँ इन्ट्रो पार्ट हुन्छ तपाईँको यहाँ। This is to inform you all that a brief meeting has been scheduled to discuss the new plans and policies for our project. Your presence is mandatory. यहाँ चाहिँ हामीले तपाईँलाई किन सूचित गरिरहेका छौँ भनेपछि हामीले चाहिँ केही दिनमा चाहिँ अब प्लान र पोलिसिसको लागि डिस्कसको लागि मिटिङ गरिरहेका छौँ, त्यसैले त्यहाँ उपस्थित गर्नको लागि तपाईँलाई हामीले यो मेसेज लेखेको अथवा मेमो लेखेको। अनि यहाँ चाहिँ तपाईँको उपस्थिति भनेको एकदमै महत्त्वपूर्ण छ र आवश्यक छ, नेसेसरी छ, अनिवार्य छ भन्ने है। Your presence is mandatory भनेको अनिवार्यतालाई जनाउँछ यसले। डेट अफ मिटिङ, मिटिङ चाहिँ कहिले हुने, यहाँ चाहिँ डेट लेख्ने 13th July 2025, time 10 AM, venue भनेको प्लेस हो है, मिटिङ हल सेकेन्ड फ्लोर, यहाँ चाहिँ मिटिङ हल त्यसै कम्पनीको होला। Please be on time and bring any suggestion or feedback you may have, thank you. यहाँ चाहिँ तपाईँले टाइममा उपस्थित हुनुपर्नेछ र आफूसँग चाहिँ केही फिडब्याकहरू ल्याउन चाहनुहुन्छ कि तपाईँहरू हाम्रो कम्पनीको सिस्टमको बारेमा, प्लान्सको, पोलिसिसको बारेमा चाहिँ केही भन्न चाहनुहुन्छ भने त्यो पनि तपाईँहरू ल्याउनु होला जरुर हुन्छ। Thank you. Manager project head भनेर यसरी लेख्ने, अन्य पनि लेख्न सक्नुहुन्छ तपाईँहरू, थोडा यहाँ सिग्नेचर जसरी केही पनि लेख्न सक्नुहुन्छ थोडा बढाइ चढाइ, बट यो चाहिँ सिम्पल एउटा बेस्ट छ है, सजिलो पनि छ। अब चाहिँ के छ 7 नम्बर क्वेसनमा, suppose your college is organizing a one day food festival to collect funds for victims, write a press release inviting the media cover the news. यहाँ चाहिँ तपाईँले के गर्ने, एउटा कलेजबाट फुड फेस्टिभलको लागि तयारी गर्दै हुनुहुन्छ, जसको लागि तपाईँले फन्ड कलेक्ट गर्नुको लागि एउटा फुड फेस्टिभल चलाउनु भएको छ है। Write press release inviting to the media cover the news. यहाँ चाहिँ तपाईँले मिडियालाई न्युज कभर गर्नको लागि इन्भाइट गर्नुपर्ने छ। अब चाहिँ हामी प्रेस रिलिजतर्फ जाउँ। यहाँ चाहिँ तपाईँले प्रेस रिलिज भनेर क्यापिटल अक्षरमा लेख्नु होला, यो चाहिँ बेस्ट हुनेछ र लेख्नु पनि पर्छ। अनि डेट चाहिँ लेख्नु होला, यता लेख्दा पनि हुन्छ, बट मैले यहाँ चाहिँ लेख्दिएँ डेट 11th July 2025। अनि subject invitation to cover one day food festival for noble cause. यहाँ चाहिँ तपाईँले इन्भिटेसन कसको लागि दिने हो, फुड फेस्टिभलको लागि इन्भिटेसन दिँदै हुनुहुन्छ, कसलाई, मिडियालाई है। त्यो चाहिँ सब्जेक्टमा लेख्ने। डेट चाहिँ मेरो यो मिस्टेकली यता भएको, यो हुन लागेको थिएन, सो that मैले दोबारा गरेन, तपाईँहरू चाहिँ यसलाई सिधा सिधा नै राख्नु होला। अब चाहिँ म सिधा पोइन्टमा जान्छु मेसेजको अथवा प्रेस रिलिजको। We are pleased to announce that our college is organizing one day food festival to raise fund for the victims of the recent flood disaster. भर्खरै बाढी पहिरोले प्रभावित गरेका होइन, भिक्टिम भएका त्यस्ता पीडित व्यक्तिहरूलाई चाहिँ हामी सहयोग गर्नका लागि फुड फेस्टिभल अर्गनाइज गरिरहेका छौँ। त्यसमा चाहिँ तपाईँले कभर गर्नका लागि हामी इन्भाइट गर्नेछौँ, कलेजबाट चाहिँ हामीले गरेका छौँ। The event aims to support those in needed and promote community involvement. यहाँ चाहिँ तिनीहरूलाई आवश्यक र होइन हाम्रो समुदायलाई इन्भल्भमेन्ट गर्नका लागि यो चाहिँ एकदमै हेल्पफुल रहनेछ। यसको चाहिँ लक्ष्य पनि त्यही छ। The food festival will feature a variety of delicious home made and culture dishes prepared by student and faculty. Yes food फेस्टिभलमा चाहिँ धेरै प्रकारका सांस्कृतिक होइन सामुदायिक तथा डिसेसहरू यानि कि खानाका परिकारहरू तयार गरिनेछ। All funds collected from the event will be donated to support flood affected families. यो चाहिँ यस इभेन्टबाट चाहिँ जति पनि पैसा उठ्छ त्यो चाहिँ कहाँ राख्ने हो अथवा कसलाई दिने हो भनेपछि त्यो पीडित परिवारहरूलाई। अब चाहिँ इभेन्ट के छ, event detail, date 15th July 2025, time चाहिँ 10 AM to 4 PM। यो चाहिँ मैले के गरेको इक्जाम्पलको लागि लेखेको, यो चाहिँ सबै कुराहरू तपाईँले लेख्नुपर्ने जरुरी छैन। Venue college premises main ground, यो चाहिँ कलेजको मुख्य स्थानमा चाहिँ मेन ग्राउन्डमा चाहिँ हुनेछ। We kindly request your media team to attend the event and help us spread awareness through your coverage. यहाँ चाहिँ हामीले स्पेसल्ली इन्भिटेसन दिँदैछौँ र हामीले अनुरोध पनि गर्छौँ तपाईँलाई कि तपाईँको टिम आएर हाम्रो यो न्युज कभर गरिदियोस् र हाम्रो समाजमा एउटा तपाईँको न्युजद्वारा अवेरनेस फैलाउन मद्दत मिलोस्। Your support will greatly contribute to this noble cause. यो चाहिँ तपाईँको सपोर्ट चाहिँ धेरै हेल्पफुल हुनेछ, कन्ट्रिब्युट गर्नेछ, योगदान गर्नेछ है यसमा। For further information please contact. यदि तपाईँलाई केही अन्य सूचनाहरू चाहिएको छ, अन्य जानकारीहरू चाहिएको छ, केही कुराहरू सोध्नु छ, प्रश्नहरू गर्नु छ भनेपछि तपाईँहरू यहाँ विभिन्न कुराहरूमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। इभेन्ट कन्डक्टर अथवा कोअर्डिनेटर चाहिँ को? रमेश, मिस्टर रमेश प्रसाद उपाध्याय हुन्। अनि फोन नम्बर चाहिँ के रहेको छ? 980000 हाल्दैछु मैले, किनभने इक्जाम्पल हो, पक्का पूर्ण नम्बर चाहिँ यहाँ अब कसैको दिनु भएन। तपाईँहरू पनि इक्जाम्पल नै हाल्नु होला सायद, या फिर तपाईँहरू आफ्नो पनि हाल्न सक्नुहुन्छ, यसमा कुनै प्रब्लम हुँदैन। इमेल bmc@collegeedu.np, यो पनि इक्जाम्पल नै हो, bmc@college edu, यो पनि मैले अलि इक्जाम्पलको लागि हालेको। Thank you for your support. हामी चाहिँ तपाईँले सपोर्ट गर्नुहुन्छ भन्ने आश र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। अब यहाँ चाहिँ प्रिन्सिपलको पनि अनिवार्यता चाहिन्छ, यानि कि प्रिन्सिपल चाहिँ प्रकाश बहादुर चन्द भनेर मैले लेखिदिएको छु इक्जाम्पलको लागि। ओके, अब चाहिँ हामी क्वेसन नम्बर 8मा जाऊँ। क्वेसन नम्बर 7 चाहिँ हाम्रो सल्भ भयो, 8मा चाहिँ अब जाऊँ। 7 चाहिँ प्रेस रिलिजमा एकदमै इजी नै छ, त्यस्तो अप्ठ्यारो छैन, त्यसैले तपाईँहरू अलि प्र्याक्टिस गरेर जानु होला, चाहिँ तपाईँहरूले गरिहाल्नुहुन्छ। Prepare a leaflet for a newly opened restaurant in your city. यो चाहिँ 10 मार्क्सको छ, अलि ख्याल गर्नुपर्ने छ है यो। Welcome to Tasty Hub restaurant. यहाँ चाहिँ टेस्टी हब रेस्टुरेन्ट इक्जाम्पलमा दिएको नाम, अब यो फिक्स नाम चाहिँ लेखिनँ। The new taste in town, यो चाहिँ एउटा नयाँ स्वाद लिएर आएको छ भन्ने चाहिँ एकदम विज्ञापनको टाइप भयो क्या लिफलेट भने। यहाँ चाहिँ अब सुरुमा लोकेसन पुतली सडक Kathmandu, call us July open by July 1st, 2025। Why choose us Tasty Hub. यहाँ चाहिँ अब किन चुज गर्ने त हामीलाई, पहिला लोकेसन होइन, तिनीहरूको कन्ट्याक्ट सपोर्टहरू कहिले के हुन्छ त्यो कुराहरू लेख्ने ल। अनि अर्को चाहिँ के लेख्ने, तपाईँले हामीलाई किन चुज गर्ने त, लिफलेट लेख्दै हुनुहुन्छ नि, हामीलाई चुज गर भने किन चुज गर्ने त्यो कुरा बताउने। पहिला चाहिँ delicious Nepali, Indian, Chinese and continental dishes, यसमा चाहिँ हाम्रो नेपाली, इन्डियन, चाइनिज सबै प्रकारका फुडहरू पाइन्छन्। दोस्रो चाहिँ के छ महत्त्वपूर्ण कुरा, clean and comfortable dishes dining space. यहाँ चाहिँ खाने टेबलहरू अथवा त्यहाँ खाने बस्ने ठाउँ चाहिँ कस्तो छ, क्लिन छ, कम्फर्टेबल छ, उपयुक्त छ। अर्को चाहिँ के छ हाम्रो यहाँ एउटा सुविधा भनेको free wifi and shooting music. यहाँ चाहिँ फ्री वाइफाई छ र तपाईँहरू गीत गाउने ठाउँ पनि छ। ओके, कोहीलाई गीत गाउन मनपर्छ त्यो पनि छ। Friendly staff and fast service, staff चाहिँ हाम्रो फ्रेन्डली छन्, सबैसँग मिल्ने खालको अनि कुरा पनि भन्ने खालको, अनि फास्ट सर्भिस भनेको एकदमै छिटो छाटो छ। होम डेलिभरी छ, होम डेलिभरी अभाइलेबल। स्पेसियलिटिज, स्पेसियलको छ त भेज मोमो, यहाँ चाहिँ भेज मोमो पाइन्छ। थकाली सेट पाइन्छ। Chinese naan and butter, Chinese naan र बटर पनि पाइन्छ। Fried rice and chilli rice पाइन्छ। ओन्ली भेज स्लाइजर्स, भेज स्लाइजरहरू पाइन्छ। अब चाहिँ यसमा छ ग्रान्ड ओपनिङ अफर। यहाँ चाहिँ अब तपाईँले अफर दियो भने अलि अट्र्याक्ट हुन सक्छ नि, त्यसैले अफरहरू पनि दिने है। जसरी कि यहाँ के अफर दिएको छु मैले इक्जाम्पलमा, flat 20% off on your first visit. यहाँ चाहिँ तपाईँको पहिलो भिजिटमा चाहिँ 20% अफ हुनेछ। अर्को अफर चाहिँ free dessert with every meal above, भनेको यो चाहिँ मिठाई टाइपको है डेजर्ट भनेको। एक खाना अथवा 1000 रुपियाँभन्दा बढीको खाना खानुहुन्छ भनेपछि तपाईँलाई चाहिँ अफर चाहिँ मिल्नेछ फ्री डिजर्ट, यानि कि मिठाई मिल्नेछ, आधा एक किलो जति पनि मिठाई दिनेछन्। त free valid till July 31st, 25, यो चाहिँ जुलाई 31सम्म मात्र रहनेछ यो अफर भन्छ है। अलि अफरलाई लिमिट गर्दा धेरै मान्छेहरू आउन सक्ने भएकाले अफरलाई लिमिट राख्नुपर्छ है। Opening hour Sunday to Saturday, आइतबारदेखि शनिबारसम्म चाहिँ खुला हुन्छ, 10 AM to 9 PM। यो चाहिँ एकदमै सामान्य कुराहरू भए। Come hungry live happy, यो चाहिँ एउटा कोट जस्तो भयो, एउटा मतलब इम्प्रेस गर्ने मान्छेलाई अट्र्याक्ट गर्नेको लागि है। Follow us on Instagram @tastyhubKTM, Facebook Tasty Hub restaurant Kathmandu, we serve with love, visit today. यो चाहिँ इक्जाम्पलको लागि राखिदिएको, यति इजी छ है एकदमै। पहिला चाहिँ हामीले के लेख्ने लिफलेटमा चाहिँ वेलकमहरू र अब चाहिँ तिम्रो नाम चाहिँ के हो कम्पनीको अथवा त्यो सर्भिस प्रोभाइडरको, त्यो फेरि त्यसको लोकेसनहरू, कन्ट्याक्ट्स कति बजी चालु हुन्छ त्यो, फेरि किन चाहिँ चुज गर्ने तपाईँले, त्यसपछि तपाईँको स्पेसिलिटीहरू के के छ, अनि ग्रान्ड ओपनिङ अफरहरू के के दिँदै हुनुहुन्छ तपाईँहरू, त्यसपछि चाहिँ ओपनिङ आवर्सहरू बताइदिने, अनि एउटा कोटहरू लेख्दा राम्रो नै हुन्छ। त्यसपछि तपाईँलाई कहाँ कहाँदेखि हामी फिडब्याकहरू दिन सक्छौँ अनि फलो गर्न सक्छौँ भन्ने कुराहरू बताइदिने, अनि लास्टमा चाहिँ यसरी नै इन्ड गर्ने। ओके, I hope तपाईँहरूलाई यो भिडियोले धेरै हेल्प गर्नेछ। अब चाहिँ यसपछि चाहिँ म ग्रुप बी को सल्युसनहरू लिएर आउँछु तपाईँलाई। Don't worry, तपाईँहरू यसको मजाले तयारी गर्नुहोला, तपाईँ सबै पास हुनुहुन्छ, टेन्सन नगर्नुहोला। एकदमै इजी इक्जाम हुन्छ, तपाईँहरू सजिलै पास गर्न सक्नुहुन्छ। इक्जाम इङ्ग्लिसको एकदमै सजिलो छ। र एउटा कुरा के भन्न चाहेँ भनेपछि तपाईँले यहाँ पिडिएफ फर्महरू चाहियो, यसको तपाईँलाई सल्युसनहरू चाहियो भने चाहिँ वाट्सएप च्यानल जोइन गर्न नभुल्नुहोला। ल है, धन्यवाद। अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। तबसम्म तपाईँहरू स्क्रिनमा देखिएको भिडियोहरू हेर्दै बस्नुहोला, त्यहीँ भेट्नेछु म तपाईँलाई है।